एडिबीको जस्तो मुख्य मुख्य एडिबी अनि अब जलाधार त्यो त एउटा सामान्य ट्रेलर मात्रै रहेछ क्या। ए भित्र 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 पुरै सिस्टममा खोक्लो पारिरहेछ उनीहरूले। तर मेरो चाहिँ काम के हो भने अब एउटा सचेत नागरिक, एउटा आम नागरिक, एउटा स्वतन्त्र अभियानकर्मीको हिसाबले मैले जे देखेँ त्यो त मैले प्रश्न पार्नुपर्छ। अब त्यहाँ मैले देख्छु भित्ता भित्ताबाट ग्याबिङ वाल राम्रो लाग्थ्यो, लास्टमा चाहिँ खोलाको बिचमा बगाइयो, एउटा घडेरी निकाले जस्तो गर्यो। अब त्यो फेरि पछि होइन नम्बरी जग्गा रहेछ के के भन्यो, ठिक छ। सबै चाहिँ भुपु लाउरेले एकदम राम्रो गर्नुभयो रहेछ। र आगामी 84मा त म त के भन्छु, हरेक ठाउँबाट अब सबै यो लाउरेहरू जति छ नि, जो इमान्दार लाउरेहरू छ उहाँहरू इमान्दार पनि हुनुहुन्छ, डिसिप्लिनमा रहनुहुन्छ, उहाँहरूले उठ्नु पनि पर्छ। र अझ अब कता कता अनि अब यसो गलत भइरहेछ अनि अब यस्तो हो, हर्क साम्पाङ जस्तो मान्छे एक रुपियाँ भ्रष्टाचार नगर्ने अनि देशलाई माया गर्ने, उहाँको नियतमा एकदम केही खोट छैन, यो मेरो पूर्ण विश्वास हो। उहाँ चाहिँ लागिपर्नु भएको छ, उहाँले बनाउनुहुन्छ तर बिगार्नु पनि हुँदैन। तर के रहेछ भने कति ठाउँ चाहिँ यी पार्टीहरूले चाहिँ कता कता बिगार्दै रहेछ क्या। विगतमा धेरै चिज हाम्रो धरानमा बिगारेको रहेछ, जस्तो अब एडिबीको जस्तो मुख्य मुख्य एडिबी अनि अब जलाधार त्यो त एउटा सामान्य ट्रेलर मात्रै रहेछ क्या। ए भित्र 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 पुरै सिस्टममा खोक्लो पारिरहेछ उनीहरूले।
हजुर हजुर
अब के भइरहेछ भने मिलिजुली प्रदेश सङ्घ काकाबाट बजेट लाउने अनि आफ्नै आसेपासे कार्यकर्तालाई बाँडेर सघाउने। त्यसो हुँदा चाहिँ म त अब केमा पुगेँ भने व्यक्तिगत सोच मेरो के रह्यो भने अब प्रदेशै खारिज हुनुपर्छ। त्यो प्रदेश त के नकामको रहेछ, सबै मन्त्रीहरू प्राडो चढ्ने, आफ्नो कार्यकर्ताहरूलाई जागिर दिने, आसेपासेहरूलाई बजेट पार्ने खेल मात्रै रहेछ प्रदेश त।
हजुर
आफ्नै जनताले दिनरात पसिना बगाएर तिरेको कर त पुरै अब यो आसेपासेलाई खुवाउँदै ठिक रहेछ। विकास त कहाँबाट गर्ने? विकास भएको बजेटले त त्यो बजेटले त नेताले कार्यकर्ताहरूले पार्टीका मुख्य गरी अब यो मुख्य ठुल्ठुला पार्टीहरूको त उनीहरूको खेतबारी जोड्ने, सम्पत्ति जोड्ने, घरबा बङ्गला जोड्ने त्यस्तो रहेछ क्या।
हजुर। भनेपछि सत्यजी, अस्ति भर्खरै त्यो यो घटना अहिले पनि सेलाएको छैन होइन? जुन 13 नम्बरमा घट्यो नि घटना, 13 नम्बर वडाका वडा अध्यक्षज्यूले त सत्यजीकै कारणले गर्दाखेरि यो घटना घट्यो भन्ने खालको कुरा छ होइन? त्यो कहाँसम्म सत्य हो?
अब मेरो कारणले भन्दा पनि
सत्यजीले गएर मेयर साहबलाई देखाएपछि त्यो भयो भन्ने खालको कुरा छ, यो अझ अलिक प्रश्न पारिदिनु पर्यो।
अब मेरो कारणले भन्दा पनि अब हो त, अब मतलब मेरो कारणले चाहिँ त्यो जे पनि विवाद भयो अब त्यसमा चाहिँ मेरो हात होइन, किनभने अब त्यो डोजर लाउने होइन के के गर्ने त्यो भन्ने नगरको डिसिजन हो। तर मेरो चाहिँ काम के हो भने अब एउटा सचेत नागरिक, एउटा आम नागरिक, एउटा स्वतन्त्र अभियानकर्मीको हिसाबले मैले जे देखेँ त्यो त मैले प्रश्न पार्नुपर्छ। अब त्यहाँ मैले देख्छु भित्ता भित्ताबाट ग्याबिङ वाल राम्रो लाग्थ्यो, लास्टमा चाहिँ खोलाको बिचमा बगाइयो, एउटा घडेरी निकाले जस्तो गर्यो। अब त्यो फेरि पछि होइन नम्बरी जग्गा रहेछ के के भन्यो, ठिक छ, सबै कुरा ठिक रहेछ। तर बिस्तारै बिस्तारै के थाहा पाइयो भने नम्बरी जग्गामा कसरी बजेट लगाइयो भन्ने कुरा उठ्यो, जनताहरूले पनि उठायो। अब त्यो त ठिक छ, बजेट त लगाइयो, किनभने अहिले खोला छ, त्यो खोलाले त्यहाँको जनतालाई असर पार्छ, त्यहाँ बगाउँछ भनेर बजेट लगाइयो, ठिक छ। तर त्यो के गर्यो भने साइलेन्टली भित्र एउटा कोट के भित्र भित्र मिलाउने। अब कसरी भन्यो त्यहाँको 13 नम्बरको अमिनलाई, त्यहाँको इन्जिनियर, त्यहाँको सब इन्जिनियर कसैलाई पनि थाहा छैन त्यो कुरा, के काम गर्यो कसो गर्यो, नगरपालिका पनि जानकारी नरहेछ। त्यसो हुँदा चाहिँ त्यो पनि कतै न कतै मेरो अब यो त्यो अब छानबिनको विषय हो, आज म भन्नु सक्दैन। तर मेरो व्यक्तिगत मेरो हेराइले चाहिँ, मेरो नजरियाले चाहिँ त्यहाँ नीतिगत भ्रष्टाचार भएकै छ। 20 लाखको बजेट भन्छ, तर त्यो हेर्दा त्यही खोलाको ढुङ्गा युज गर्यो भने, तार जाली मात्रै लाएर किन्यो भने त्यो धेरैमा त्यति खर्च हुनै हुँदैन। यो मेरो ग्यारेन्टी हो, किनभने हामीले पनि श्रमदानबाट धेरै ठाउँ यस्ता ग्याबिङ वालहरू लगाइसके, यहीँ कति कति लाए हामीले। त्यसो हुँदा चाहिँ मेरो प्रश्न त्यो हो भने त्यो भने चाहिँ अब ठिक छ, उहाँहरूको त्यो राम्रो नियतले लाए पनि, खोला छेक्नको लागि लाए पनि, त्यहाँको स्थानीय लागि लाए पनि, राम्रोको लागि पनि, पहुँचको आधारमा लाए पनि राम्रो हो, जनताको लागि लागेको प्रदेश। तर के भयो भने त्यसको सदुपयोग उनीहरूले त्यति साह्रो लागेको देख्दैन मैले। 20 लाखमा त धेरै सानो काम हो।
हजुर
त्यसो हुँदा चाहिँ अब यो कतै कता मैले गर्दा भने, तर मैले चाहिँ अब त्यो विषय मात्रै उठान गरिदिएको हो नि।
हजुर
त्यसपछि त के के हुन्छ हुन्छ त्यो त अब मेरो कारणले कसरी हुन्छ। मैले त एउटा कता के भइरहेछ त्यो एउटा अभियानकर्मी हिसाबले एउटा आम नागरिकले पनि बोल्नुपर्छ, अब त सबैले बोल्नुपर्छ।
हजुर।
यो भनेको अब मुख्य गरी फेरि मलाई यो एमाले त अब के लाग्नु थाल्यो भने यो यिनीहरूको स्कुलिङ यिनीहरूको पाठ्यक्रममै भ्रष्टाचार गर्ने लेखेछ। यिनीहरूको टाउकै केपी ओली अब हजार हजार करोड पूर्व होइन नेपालभरिको पहिलो नम्बर 1मा आइसक्यो। अब गिरिबन्धु टी स्टेटमा हजार करोड यिनीहरूले भ्रष्टाचार गरेछ। बालेनजीले हाम्रो आदरणीय महानगरको मेयर देशप्रेमी, एक रुपियाँ भ्रष्टाचार नगर्ने, उहाँले पनि प्रश्न पारिदिनु भयो। त्यसो हुँदा चाहिँ यो एमाले पार्टी पूर्ण रूपले भ्रष्टाचारमा लिप्त छ। आफ्नो पार्टी मात्रै कार्यकर्तालाई आसेपासेलाई जोगाउने, कसरी उनीहरूलाई उँभो लगाउने, तर देश चाहिँ भाडमा जाओ, नेपाल चाहिँ उनीहरूले मतलब छैन, खालि आफ्नो पार्टीको मतलब छ। त्यसो हुँदा चाहिँ सबै अब आम दाजुभाइ दिदीबहिनीले पनि यस्ता खालका पार्टी परित्याग गर्नुपर्छ र यस्ता खालका पार्टीहरूको विरुद्ध बोल्नु पनि पर्छ। अब मैले एक दुई विषय अझै हेर्दैछु कहाँ कहाँ यिनीहरूले पहिले यो के के फन्डा सन्डा गरेर कति ठाउँ धेरै गर्दैछ, यहाँतिर म भण्डाफोर गर्छु अब केही दिनमा, यसमा सबैले साथ पनि दिन्छ होला।
अब जस्तो पछिल्लो समय चाहिँ कार्यपालिका बैठक बस्न सकिरहेको अवस्था छैन होइन, बजेट ल्याउनु पर्ने एउटा बजेटका विषयहरूमा चाहिँ अब त्यहाँ बैठकमा चाहिँ समावेश गर्नुपर्ने होला, जनतासँगसँगको सरोकार छ त्यहाँ होइन। भुपु लाउरेले चाहिँ ब्यानरसहित अहिले चाहिँ प्रत्येक वडा नगरपालिकामा चाहिँ सहित वडामा पनि ज्ञापन पत्र बुझाउँदैछन्। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? यो उहाँहरूको कामप्रति तपाईँको सपोर्ट छ कि अथवा उहाँहरूले त्यो काम चाहिँ गल्त गरिराख्नु भएको छ?
उहाँहरूको मलाई कतै न कतै राम्रै लागिरहेछ। म त अझै भन्छु अब आउने चुनावहरूमा त भुपु लाउरेहरूले नै अब आउनुपर्छ। उहाँहरू भनेको एकदम धेरै वर्ष डिसिप्लिनमा रहेर र यो धरान पनि लाउरेको सहर भनिन्छ, उहाँहरूको धेरै योगदान छ र उहाँहरूमा एउटा डिसिप्लिन हुन्छ, मेच्योरिटी हुन्छ। अब कस्तो हुन्छ भने उहाँहरूले यस्तो डिसिप्लिनमा बसेको हुन्छ भने आफ्नो आर्मी हुँदा कसरी सिनियरलाई रिस्पेक्ट गर्ने, सिनियर एउटा टिमवर्क कसरी काम गर्ने, ठुल्ठुलो मिसनमा जाँदा कसरी मिसनहरू सक्सेस गर्ने, उहाँहरूमा धेरै ज्ञान छ के। तर यो अहिले भएको हाम्रो जति धरानमा छ त्यसको मैले टिमवर्क देखिरहेको छैन। त्यसको अब यहाँ किनभने नीति नियमको बढी कुरा गर्ने, तर नियत चाहिँ मलाई खासै ठिक लाग्दैन। यहाँ जो पहिले हाम्रो वडा सचिवहरूले प्रेस कन्फरेन्स गरे नि, त्यहाँ के भन्यो भने नीति नियमको धेरै कुरा गर्यो, प्रशासन अधिकृत छैन, के के फलाना फलाना ढिम्काना यो भएन मेयरले बोलाउनु। ए बाबा त्यो कुरा त कार्यपालिका आउँदा के भयो त, कार्यपालिका आएर कुरा गर्ने, त्यो त बाहिर बाहिर प्रेस कन्फरेन्स गरेर के गर्ने। त्यसो हुँदा चाहिँ भुपु लाउरेले एकदम राम्रो गर्नुभएको रहेछ। र आगामी 84मा त म त के भन्छु, हरेक ठाउँबाट अब सबै यो लाउरेहरू जति छ नि, जो इमान्दार लाउरेहरू छ उहाँहरू इमान्दार पनि हुनुहुन्छ, डिसिप्लिनमा रहनुहुन्छ, उहाँहरूले उठ्नु पनि पर्छ। र यो अहिलेको जति मुख्य गरी पार्टीबाट चुनिएका छ यिनीहरू चाहिँ पार्टीको लागि मात्रै काम गरिरहेछ, अनि पार्टी चाहिँ जहिले जित्ने जनता हारिरहेछ
भनेपछि मेयर साहबलाई अथवा मेयर हर्क साम्पाङलाई कस्तो खालको आरोप पनि अहिले छ भने प्रमुख प्रशासकीय अधिकृतले गर्ने काम मेयर साहब आफैले गरिदिनु भयो भन्ने खालको पनि छ, त्यो तपाईँलाई लाग्छ?
होइन। अब नीति हेर्नुहोस्, पहिले कुरा के बुझ्नुपर्छ भने हाम्रो यो अहिलेको समयमा जनप्रतिनिधि भनेको जनताबाट चुनिएको, जनताबाट चुनेको र यो कर्मचारीहरू भनेको चाहिँ के भन्छ, यिनीहरू चाहिँ लोकसेवा के के पास गरेर आएको हुन्छ। भनेपछि जनप्रतिनिधि जहिले पनि माथि हुन्छ। एउटा कुरा याद राख्नु, हाम्रो मेयर भनेको उहाँको पदीय दायित्व माथि नै हुन्छ कर्मचारी भन्दा। त्यसो हुँदा चाहिँ प्रशासनिक अधिकृत त अहिले जसरी सङ्घीय सरकारबाट त पठाएको छैन, अहिले त खाली छ। र रिक्त अहिले चाहिँ प्रशासनिक अधिकृत नभएको बेला पनि मैले प्रेस कन्फरेन्स देखिरहेको थिएँ मेयर साहबको, त्यहाँ के भन्नुभएको थियो, स्थानीय सरकार सञ्चालन ऐनको 2074को हिसाबले उहाँलाई अधिकार रहेछ बोलाउने। उहाँलाई के रहेछ भने प्रशासनिक अधिकृत नभए पनि उहाँलाई बैठक बोलाउने अनुमति रहेछ त्यो ऐनले हिसाबले। उहाँलाई एउटा मात्रै अधिकार छैन कि त्यो अब चेकमा साइन गर्ने, यता त आर्थिक कारोबार मात्रै छैन, त्यो बाहेक उहाँलाई सबै अधिकार रहेछ।
आर्थिक कारोबारमा
त्यसो हुँदा चाहिँ त्यसो हुँदा चाहिँ आउनुपर्ने हो नि त वडाध्यक्षहरू। र सङ्घीय सरकारलाई पनि दबाब दिने हो मिलेर कसरी प्रशासन अधिकृत छिटो पठाउने। अब भोलिको दिन मलाई लाग्छ भोलिमै आउँछ, भोलि असार 5 गते मैले सुनेको भोलि नै आउनुहुन्छ। त्यसो हुँदा चाहिँ यो सानो कुरा हो क्या, यो सानो कुरालाई ठुलो इस्यु बनाइरहेछ वडा अध्यक्षज्यूहरूले। कसरी हुन्छ एउटा सानो सानो कहाँ कहाँ पोइन्ट समातु र हर्क साम्पाङलाई फ्लप खुवाउँ भन्ने छ। किनभने अब पछिल्लो समय जसरी दुईवटा ठुल्ठुला मन्त्री, खानेपानी मन्त्री, प्रशासन मन्त्री, ठुल्ठुला सङ्घीय मन्त्रीहरू आफै आएर हर्क साम्पाङलाई भेटेर हामी तपाईँलाई सहयोग गर्छु, तपाईँहरूको कार्यशैली हामीलाई मनपर्छ, तपाईँ इमान्दार मान्छे, तपाईँलाई हामी बजेट दिन्छु, यस्ता खालका गतिविधि भएपछि अब यो पार्टीबाट चुनिएका वडाध्यक्षहरूले चाहिँ कतै न कतै मलाई चाहिँ के लाग्छ भने यो सबै क्रेडिट हर्क साम्पाङले जाने भयो, हामी चाहिँ एउटा यो प्रकाशको ओझलमा हामी हराउने भयो भन्ने जस्तै कता कता मलाई लाग्छ।
हजुर हजुर,
त्यही भएर त्यो अलिअलि के के यो फन्डा सन्डा निकालिरहन्छ
कार्यवाहक प्रशासकीय अधिकृत पनि हुनुहुन्थ्यो होइन, उहाँलाई चाहिँ काम गर्न दिएन भन्ने खालको पनि छ, यसलाई चाहिँ कसरी लिन्छ?
होइन। उहाँलाई त अब कसले दिएन त्यो पनि हो नि। अब उहाँ त जसरी अहिले यहीँकै हुनुहुन्छ, धरानकै हुनुहुन्छ म्याम, उहाँलाई चाहिँ अब सुरुमा त काम राम्रै काम गरिराख्नु भएको थियो, पछि चाहिँ अब कतै न कतै मलाई लाग्छ सबैको यो टसलले गर्दा, सबैले अब जुङ्गाको लडाइँले गर्दा कतै न कतै उहाँलाई केही अप्ठ्यारो भयो होला। तर त्यही भएर उहाँले सायद आफै, मैले सुनेअनुसार आफै बिदा बस्नु भयो उहाँ, जस्तै कि उहाँले म बिदा बस्छु, म सरुवा जान्छु भन्ने भयो हो। त्यसो हुँदा चाहिँ कतै न कतै यो सबै अलिकति सानो सानो कुरामा पनि विरोध, अब विरोधको लागि त हेर्नुहोस् सानो सानो कुरा पनि निकाल्नु सक्छ, सानो सानोदेखि सानो कुरा नीति नियम किताब पल्टाउँदै बस्यो भने त यो दिनरात जान्छ। त्यसै हुँदा एउटा अन्डरस्ट्यान्डिङमा आउनुपर्छ के कसो, कतै कतै हुन्छ होला, कतै कतै अब केही मिसअन्डरस्ट्यान्डिङ भयो भने मेयर उपमेयर वडाध्यक्षको त्यो यो सबै कार्यपालिकामा आएर बस्ने हो के। तर उहाँहरूको के रहेछ भने होइन, हाम्रो सबैसँग सहकार्य, सबैसँग राम्रो गर्नुपर्छ, सबैसँग चियापान गर्नुपर्छ जस्तो लाग्छ मलाई भन्नुहुन्छ। त्यो चाहिँ एकदमै गलत हो। जनताको एजेन्डा कार्यपालिकामा हुनुपर्छ। जसरी बालेनले पनि त्यहाँ गरेकै छ, तर बालेनलाई पनि अहिले माथिबाटै दबाब दिएर केपी ओलीजीले नै आफ्नो कार्यकर्ताहरूलाई, त्यो नगरसभाहरूलाई, सदस्यहरूलाई बहिष्कार गर्नु लाग्यो। त्यसो हुँदा बालेन काठमाडौँ र धरानमा एउटा खालको अहिले माहौल भइरहेछ। यसको पछाडि सबभन्दा मुख्य पार्टी भनेको एमाले हो, यिनीहरूले नै गरिरहेछ। यो उहाँहरूलाई चाहिँ सोचिनुपर्छ।
अब धरानमा मेयर हर्क साम्पाङ आउनुभन्दा अगाडि प्रमुख प्रशासकीय अधिकृतहरू आउनलाई तछाड मछाड गर्थे अरे, अहिले महिनौ भइसक्यो तर उहाँहरू अहिलेसम्म पनि आउनु भएको छैन। भोलि 5 गते आउने भन्ने कुरा छ। किन यो पटक पटक बोलाउँदाखेरि पनि यसरी आइराख्नु भएको छैन?
यो कतै न कतै अब अलिकति हर्क साम्पाङज्यूको एउटा शैली छ, काम गर्ने शैली अनि अब उहाँलाई भ्रष्टाचार पनि गर्नुहुन्न र स्ट्रिक्ट अब कहीँ कतै कारवाही गर्ने एक्सनमा गइहाल्ने हर्क साम्पाङजीको कार्यशैली छ। र मुख्य गरी स्थानीय सरकार सञ्चालन ऐनको हिसाबले सबै अधिकार मुख्य गरी न्याय समिति र अनुगमनको बाहेक सबै अधिकार मेयरलाई रहेछ। त्यसो हुँदा चाहिँ मेयरको डाइरेक्ट इन्भल्भमेन्ट हुन्छ र अब कतै न कतै यो अब उहाँको त्यो नेचरले पनि कतै न कतै अहिले नआएको जस्तो लाग्छ मलाई प्रशासन अधिकृतहरू। तर मलाई त के लाग्छ यो राम्रो हो, किनभने यो देशमा अब यो शासन यस्तो खालको गतिविधि गर्नैपर्छ हर्क साम्पाङले कि अहिले पनि कम छ। मैले भन्छु एक्सनमा जानुपर्छ। अहिले त यस्तो छ भने कसैलाई डर छैन, कर्मचारीदेखि लिएर नेतादेखि लिएर सानसाना कार्यकर्तादेखि लिएर कसैलाई डर छैन। अहिले जति फटाइ गरे पनि भ्रष्टाचार गरे पनि डर छैन, किनभने यो नियम कानुन यो देशमा सबै बिकेको छ, कारवाही हुँदैन। तर हर्क साम्पाङ जस्तो मान्छे र बालेन जस्तो मान्छे यस्तो आएको छ कि फट एक मिनटमा एक्सन लिन्छ, एक मिनटमा कारवाही गरिदिइहाल्छ। त्यसो हुँदा चाहिँ कतै न कतै अब प्रशासन अधिकृतहरूको पनि कतै न कतै त्यो उनीहरूको पनि एकअर्कामा साथी साथीमा कुराकानी होला कि ए यहाँ किन जाने, अब यहाँ त के यसो त्यसो गर्नु पाउँदैन भन्ने अब त्यो पनि होला सायद, अब त्यो बुझिहाल्नु भयो। त्यसो हुँदा चाहिँ कतै न कतै त्यो गाह्रो भयो होला। तर भोलिको दिन मैले जानकारी अनुसार भोलि नै आउँदै हुनुहुन्छ।
जसरी अहिले चाहिँ धरानमा जनप्रतिनिधिहरू बिचमा मेयर, उपमेयर, वडा अध्यक्षज्यूहरू बिचमा एउटा मिलाप छैन होइन, मेयर हर्क साम्पाङज्यूले चाहिँ मिलाउन सक्नु भएन भन्ने कोही कसैको शङ्का, त्यो खालको आरोप उहाँमाथि लागि पनि राखेको छ, त्यो त्यसरी भन्छन्। किन यो अलिकति मेयर साहबमा हुन्छ नि त्यो दक्षता हुन्छ नि नभएर हो कि अथवा के भएर चाहिँ अहिले यो खालको चाहिँ एउटा वातावरण भइराखेको छ?
होइन, मिल्नु त अब हर्क साम्पाङले भनेछ नियत राम्रो छ अनि भने मिल्ने नै हो। जसरी भन्नुभएको छ हात सफा गरेर आउनु होला भेट्नु मलाई, त्यो भनेको अब व्यथिति अनियमितता भ्रष्टाचार नगर्ने हो भने चाहिँ मिल्नु सकिन्छ।
त्यो भनेको चाहिँ के हो खास?
अब अरू कुरामा कसरी मिल्ने त? अब जस्तो उहाँहरूको एजेन्डा, अब एजेन्डाहरू कहीँ कतै त्यस्तै खालका भित्र बन्द कोठामा मिटिङ गर्ने हो कि होइन, चियापान गर्ने हो कि, अब त्यस्तो खालमा त कहाँ मिल्छ त। अब त्यो बाहेक त मिलिरहेछ, अहिले पनि कति वडासँग मिलिरहेको हुन्छु, कति कार्यक्रममा मैले सँगै देखेको छु। तर कस्तो हुन्छ भने कति कुरामा चाहिँ अब यो गरौँ, यो बजेट लिएर आएर यस्तो गरौँ त्यस्तो गरौँमा चाहिँ हर्क साम्पाङ एकदमै मिल्दैन। उहाँ भनेको एकदम पारदर्शी मान्छे हो। उहाँ भनेको मैले जहाँसम्म लाग्छ हरेक कुरा मेयर कोषदेखि लिएर नगरपालिका हरेक गतिविधि उहाँले पारदर्शी गर्नुहुन्छ। तर अरू पार्टीका के छ भने प्रदेशबाट सङ्घबाट ल्याउने, मिले भाँडोमा बाँड्ने। त्यसो हुँदा चाहिँ उहाँको यही कारणले पारदर्शी इमान्दार भएको कारणले मैले पनि साथ दिनु उहाँलाई, त्यही भएर साथ दिने लागिरहेको छु। अब पार्टीहरूले मिलेन सहकार्य गरेन भन्छ, अब के कति अब त्यो कति मिटिङ गर्ने क्या अब त्यही कुरामा। अनि त्यस्तो हुँदा चाहिँ सहकार्य राम्रो काममा त गर्नुहुन्छ। अब मैले देखिरहेको छु कति कुरामा विकासको काममा त सहकार्य हर्क साम्पाङले हरेक वडासँग गरिरहेछ, तर त्यस्तै खालको अरू अरू कुरामा चाहिँ गर्दैन जस्तो लाग्छ मलाई।
कसरी बढ्छ त अब? तपाईँ पनि एउटा अभियानकर्मी हुनुहुन्छ होइन, अब नगर कसरी अगाडि बढ्छ?
होइन, अब नगर अब सबै सचिनै पर्छ, सबैजनाले आफ्नो कमी कमजोरी कोही कोही सबैले आफ्नो एकअर्कालाई सहकार्य गरेर लग्नै पर्छ र अब जनता पनि जाग्नुपर्छ। अब जनताले बुझ्नै पर्नेछ, जनताले बुझ्नु पर्नेछ कसले चाहिँ दिनरात एक रुपियाँ भ्रष्टाचार नगरेर धरानको लागि लागि परेछ र को कोले चाहिँ अब फटाइ गर्दैछ, लाग्नुपर्छ। र आगामी दिनमा यो स्थानीय सरकार भनेको संसद माथि सङ्घीय सरकार जस्तो होइन कि जहिले पनि ढल्ने, यो भनेको एउटा कार्यकारी पद हो, मेयर उपमेयर लगायत वडा अध्यक्ष। त्यही भएर यो 5 साल उहाँहरू नै हुन्छ र उहाँहरू नै अब सहकार्य गरेर बढ्नुहुन्छ। तर आगामी यो अहिले प्रशासनिक अधिकृत आएपछि पहिलो कार्यपालिका चाहिँ एकदमै विवादित रोचक हुनेवाला छ, किनभने यो यसमा त्यसमा धेरै कुरा उठ्नेवाला छ। जस्तो कि यही प्रशासनिक अधिकृतका कामहरू, कर्मचारी सरुवा बढुवा लगायतदेखि यो 13का विषयहरू पनि सायद उठ्ला। त्यस्तो कुरामा चाहिँ तर मलाई के लाग्छ भने जबसम्म हर्क साम्पाङ जस्तो मान्छे जसले जसको नियत खराब छैन, जसले एक रुपियाँ पनि भ्रष्टाचार गर्दैन, उहाँ डराउनु हुँदैन, उहाँ अगाडि बढ्नुहुन्छ र हामीले पनि साथ दिनुहुन्छ। र अरू वडा र लगायत पार्टीबाट निर्वाचित साथी, हाम्रो साथी भाइ वडा सचिवहरूले पनि सच्चिने आग्रह गर्दछु, नत्र उहाँहरूको पतन आफै हुँदै जान्छ र 84मा यो धरान पूर्ण रूपले स्वतन्त्र हुन्छ।
अन्तमा एसडिएस रक गार्डनमा चाहिँ 1 करोड 70 लाख लगानी भएको छ भन्ने कुरा कहीँ कतै हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। यो चाहिँ के हो? तपाईँले यो कुरामा कतिको जानकार हुनुहुन्छ? तपाईँ जानकार नहुन पनि सक्छु, मैले प्रश्न गरेँ।
होइन, यो यस्तो हो, कतै कतै मैले देखिरहेको थिएँ, त्यो धेरै मान्छे होइन, एकदम लिमिटेड 2-3 जना मात्रै हो तिनीहरू, यो फेसबुकमा लेख्ने बढी बढी हल्ला गर्ने, तिनीहरू भनेको सिधै एमालेको झोलेहरू म भनिदिन्छु, सिधै पार्टीका कार्यकर्ता। र उनीहरूले यो पहिले पहिले के के कामहरू गरेको होला, सायद एमालेको सरकार हुँदा उहाँहरूले ल्याएको छ यहाँ। जस्तो एसडिएस रक गार्डनमा मैले देखेँ एउटा ग्राबिङ वाल थियो, 60 लाखमा त्यो ग्राबिङ वाल बनायो भनेपछि त्यहाँ पनि म त ठोकुवाको साथ भन्छु त्यहाँ पनि भ्रष्टाचार छ। तर अहिलेको मैले हेरेको अहिलेको बुझेअनुसार सचेत धराने समूहमा रक गार्डन एक रुपियाँ पनि सरकारले लगानी गरेको छैन, त्यो सबै श्रमदानबाट र आर्थिक सहयोगबाट गरेको छ। तर उहाँहरूले चाहिँ अब के भने अब यो मैले अघि नै भने जस्तो अब उहाँहरूले चाहिँ करोडौँ लाएर कता कता पार्क बनाएको छ अनि अब तारासुब्बा पार्क, मेयर पार्क के के भन्छ, त्यहाँ एकजना आउँदैन। यहाँ हर्क साम्पाङकोमा अभियानबाट श्रमदानबाट यहाँ दिनको हजारौँ मान्छे आउँछ। तिनीहरूलाई त्यही भएर त्यो जेलेसी भइसक्यो, अब हामी त पार्टीहरू हामी त हेरेको भए पतन भइसक्यो हामी भन्दै बौला पाराले त्यो के के लेखिरहेछ। तर त्यो सबै म सच्ची नै आग्रह गर्छु। र कतै कतै अब कहाँ कहाँ त्यो यो कहाँ कहाँ उनीहरूले पहिले चाहिँ, अहिले त केही गरेको छैन, एमालेको सरकार हुँदा कहाँ कहाँ के के ठाउँमा लगानी गरेछ त्यो अब म पनि खोज्छु, म पनि हेर्छु कहाँ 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 के के लगानी गरेर अनि त्यो म जनतामाझ एक्सपोज गरिदिन्छु, जनतामाझ भनिदिन्छु त्यो लगानीमा तिनीहरूले त्यति काम गरेको छ, त्यो हो कि होइन, त्यो जनताले पनि पछि प्रश्न हुन्छ। तर त्यो सबै फटाइए। हस् हस् हस्।
हस्, धेरै धेरै धन्यवाद। हस् दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो सत्य गुरुङ, अभियान कर्मी। समसामयिक विषयमा उहाँसँग थोरै कुराकानी गर्ने प्रयास गरेँ। कस्तो लाग्यो हेर्दै गर्नुहोला, अर्को भिडियोमा आउनेछु। जय दराज।